सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ओ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई।
नेपाल आइडलमा प्रवेश गरेको हिसाबले मैले यो प्रश्न गर्दैछु, तपाईलाई मनपर्ने सिजन 1 बुद्ध लामा र 2 रवि ओड मध्ये रोज्नु पर्यो भने अथवा तपाईलाई कुन मनपर्छ?
हजुर हजुर। तेरे साथ मेरा है नसीब जुड़ा, तुझे पाके अधूरा न रहा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी। समयले समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च रङ्गमञ्च रङ्गमञ्च। आ आ आ आ।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र शिवदर्शन डिजिटल मार्फत हामीलाई एकैसाथ हामी यस च्यानलमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई तपाईँको माझमा प्रस्तुत गर्दै आइराखेका छौँ। त्यही क्रमको निरन्तरता आज पनि हामीसँग एकजना मिठो गीत गाउन सक्ने, विशेष गरी सुगम सङ्गीत त्यति मात्र होइन, शास्त्रीय सङ्गीतमा उहाँले निकै राम्रो दखल राख्नुहुन्छ र लगभग सबै खालका गीतहरूलाई उहाँले उत्तिकै न्याय दिएर गाउन सक्ने क्षमता उहाँसँग छ। आज हामीसँग हुनुहुन्छ त्यस्तो प्रतिभा अनिस परियार। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागतसँगै स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम।
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले के गर्नु थियो, मेन भनेको त म्युजिक, म्युजिकलाई प्राथमिकता दिइरहेको छु।
हजुर,
अहिले यहीँनिर म हाम्रो गुरुजी हुनुहुन्छ मनोज सर, मनोज राज, हजुर मुर्जुना सङ्गीतालय, उहाँ अहिले क्लास लिइरहेको छु यहीँनिर।
मुर्छना। हजुर हजुर।
मेरो बसाइ अहिले यहाँ मैतीदेवी, मेरो जब अब पुतली सडक बाजाबार, म एउटा रेस्टुरेन्टमा गाउँछु अहिले, स्ट्रगल त्यसरी चलिरहेको छ
जे होस्, म्युजिक क्लासलाई निरन्तरता दिइरहनु भएको छ।
एकदम।
यति बेला एउटा गीत सुनाइदिनुहुन्छ अनि कुरा गर्छौँ हामी।
हस् हुन्छ। कस्तो कस्तो खालको टाइप गाउँ गाना
तपाईँलाई जुन सुनाउँदा पनि हुन्छ, हामी सबै खालका गीत सुनाउँछौँ, तपाईँले गाउने।
हुन्छ। आ आ आ यतिसम्म प्रीति गरी गरी न यता भए न उता भए, न यता भए न उता भए, न त मन लिए न त दिल दिए, न यता भए न उता भए। Thank you.
कहिलेदेखि गाउन थाल्नुभयो तपाईँले यसरी?
म्युजिकमा लाग्न थालेको चाहिँ अब गीत गाउन त बच्चैदेखि गाइथ्यो, तर अब अलिकति एज बढ्दै गएपछि थाहा भयो म्युजिक सिक्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो।
हजुर।
त्यही हो समथिङ, त्यही 18-19, धेरै भएको छैन।
रेकर्डिङको प्रोसेस त्यस्तो केही अब
छैन। अहिले म चाहिँ के चाहन्छु भने अलिकति आफू पहिले दक्ष हुनु पर्यो, दक्ष भएर चाहिँ अलिक राम्रो एउटा सिङ्गर भएर चाहिँ गरौँ भन्ने चाहिँ म चाहिँ चाहन्छु।
सिकेरै गर्नुपर्छ। हजुर। प्रतिस्पर्धाका कार्यक्रमहरूमा भाग लिनु भएको छ कि छैन?
नेपाल आइडलमा लिएको।
लिनु भएको छ।
हजुर।
कहाँसम्म पुग्नु भएको थियो त्यो पनि सेयर गरिदिनुहोस्।
त्यही अगाडिको के भन्छ त्यो 4-5वटा राउन्डहरू हुन्छ नि, त्यो जुन जज राउन्ड नपुगी त्यो राउन्डहरू सक्यो, सकेर अनि जज राउन्डमा अहिलेसम्म दुईचोटि भयो होइन, फर्स्ट सेकेन्ड सिजन दुइटैमा जजमै पुग्यो, आउट।
हजुर। हजुर।
अब तेस्रोमा जानुहुन्छ कि जानुहुन्न?
अब यस्तो त्यतिखेर के थियो भने अब त्यतिखेर अलिक धेरै बुझेको थिएन म्युजिक सम्बन्धी। अब त्यत्तिकै अब सबैले राम्रो गाउँछ राम्रो गाउँछ भन्थ्यो।
हजुर।
अब जुन कुरा आफूलाई थाहा थिएन, गाउँदा के गर्नुपर्छ के के हुन्छ भन्ने कुरा त्यो थाहा थिएन। अब त्यही भएर त्यस्तो भयो। अबको उसमा चाहिँ अब राम्रो मिहिनेत गरेर जान्छु भन्ने।
बाहिर अरूले सुन्दा राम्रो गाउनु र नियमसँग तरिकाले गाउनुमा फरक हुँदो रहेछ भन्नु।
धेरै फरक नै, आफूले बुझेर हरेक कुराहरू धेरै फरक हुन्छ नि।
यति बेला कुन सुनाउनुहुन्छ फेरि?
हे नारायण नारायण, तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, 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 तिमी नै हौ। Thank you.
विशेष गरी तपाईँ कोबाट प्रभावित हुनुहुन्छ? जस्तो कोही हुन्छ नि, यसको त म निकै ठुलो फ्यान हुँ, क्या शुभचिन्तक हुँ, उनले गाए
मलाई चाहिँ मनपर्ने सिङ्गर नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल।
मनपर्छ। अहिलेको नयाँ पुस्ताको कुरा गऱ्यो भने
अहिलेको नयाँ पुस्ताको कुरा गर्नुभन्दा अब शिव परियार।
शिव परियार मनपर्छ।
हजुर,
हिन्दी गीतहरू कतिको गाउनुहुन्छ कि नेपाली मात्रै हो?
हल्का।
गाउनुहुन्छ?
हजुर, एकदम हुन्छ।
अहिले सुन्न सक्छौँ केही? हुन्छ।
तुम ही हो, तुम ही हो, तेरे लिए ही जिया मैं खुद को जो यूं दे दिया है, तेरी वफा ने मुझको संभाला, सारे गमा को दिल से निकाला, तेरे साथ मेरा है नसीब जुड़ा, तुझे पाके अधूरा न रहा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आशिकी, अब तुम ही हो। Thank you.
जन्मनु भयो कहाँ तपाईँ?
म मेन मेरो जन्मथलो चाहिँ म जन्मेको मात्रै धरान, त्यहाँबाट रिटर्न खोटाङ पहाड, खोटाङ सिम्पानी।
अच्छा, अहिले चाहिँ काठमाडौँ अध्ययनको सिलसिला अथवा रोजगारीको लागि अथवा सङ्गीत सिक्ने खास के का लागि छिर्नु भएको थियो तपाईँ?
मेरो मेन भनेको लाइफ भनेको म्युजिक हो।
म्युजिक। हजुर
म अहिले उहाँ म्युजिक भनेको कुरा चाहिँ म छोड्न पनि सक्दिनँ, म के त्यो छोडेर पनि अरू केही गर्न सक्दिनँ।
हजुर
मैले अब म्युजिककै लागि पढ्दा पढ्दै अब पढ्नै मन नलाग्ने, 11 पढ्दा पढ्दै मैले छोडिदिएँ, गीतै गाउनु मात्रै।
हजुर।
त्यस्तो हुने के भएको त्यो मलाई थाहा भएन होइन। तर अहिले मेरो के छ भने अहिले म यो जुन मेरो प्याटर्न छ त्यो छोडेर म अरू केही गर्न सक्दिनँ।
तपाईँले सिक्दै गर्दा तपाईँको गुरु भन्नुभयो मनोज राज शिवकोटी, उहाँको प्रतिक्रिया चाहिँ के आउँछ तपाईँले गाइसक्दा, तपाईँले गाएको सुन्दाखेरि के भन्नुहुन्छ उहाँले?
हजुर हजुर। अब म भर्खर उहाँसँग समथिङ 1-1.5 महिना भयो सिक्न थालेको।
हजुर
मेन चाहिँ म पहिले विराटनगर सिकेको हो।
हजुर
विराटनगर मेरो गुरुजी श्री कुशेश्वर राईज्यू हुनुहुन्छ, उहाँसँग मैले समथिङ एक वर्ष 1-1.5 वर्ष सिकेँ उहाँ बसेर।
हजुर।
अनि अहिले भर्खर त म यहाँ काठमाडौँ इन्ट्री भएको हो। अहिले चाहिँ म मनोज सरसँग सिकिरहेको छु। अब मलाई गाउँदाखेरि के भन्नुहुन्छ भने अब त्यस्तो मतलब
जस्तो फिडब्याक हुन्छ नि, यो सुधार्न पर्ने यो छ बाबु अथवा भन्ने टाइपको।
कस्तो भन्नुहुन्छ भने मतलब जे कुरा पनि इजिली लिनु गाउँदाखेरि, मतलब पावरफुल्सले नगाउनु, मतलब अब कुनै कुनै अब हुत्ता हुत्ता जान्छ त्यो कुराहरूलाई अब त्यस्तै भन्नुहुन्छ। अरू त
वाद्यवादन सामग्रीहरू विशेष गरी हार्मोनियम गिटारहरू बजाउनुहुन्छ कि
गिटार बजाउँछु, हार्मोनियम पनि बजाउँछु हल्का।
बजाउनुहुन्छ?
हजुर, हल्का।
त्यो बजाउने कुराले कतिको प्रभाव पार्छ यतिकै गाइरहँदा र त्यो बजाएर गाउँदाखेरि हुने फिल?
कस्तो भन्नु अब मजा हुन्छ आफ्नो इन्स्ट्रुमेन्टमा गाउँदाखेरि एकदम।
जस्तो यतिकै बाहिर गाइरहेको हुन्छ होइन, म्युजिक नसिक्दैको कुरा गरे भने होइन, यतिकै सुर नलागेको हुनसक्छ होइन।
हजुर। त्यो त हुन्छ। अब किनभने हार्मोनियमको साथमा गायो भने अब सबै त्यहाँनिर हामीले बजाइन्छ, नोटहरू सबै बजाए हुन्छ।
हजुर।
अब हामी बाहिर गाउँदाखेरि अब त्यस्तै तरिकाले प्र्याक्टिस गर्नुपर्छ, नभए अब नोटहरू जुन मेलोडीहरू हुन्छ त्यो जान सक्छ। अब त्यसको लागि आफूले मेहनत।
नेपाली चलेका अलराउन्डर सबै गीतहरू गाउनुहुन्छ प्राय कि विशेष विशेष गीतहरू गाउनुहुन्छ?
प्रायः म लोकदोरी गाउँदिनँ, अरू सबै।
हजुर, गाउनुहुन्छ।
हजुर, लोक पपहरू यताउति सबै।
मलाई लाग्छ गजल गीत ऊ जितेर गई या हारेर गई, त्यो सुन्न सक्छौँ हामी।
हल्का हुन्छ अलिअलि।
हुन्छ।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बास्ना दिलमा, हिजो निम्ता दे बास्ना दिलमा, आज काडे तारले बारेर गई। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
कहिलेकाहीँ गीतले बोलेको विषय आफ्नो जीवनमा पनि लागू भयो भने त्यो गीत गाउँदा अलि बढी फिल हुने, मनदेखि आउने, तर अरू चाहिँ जबरजस्त गाउनका लागि गाए जस्तो हुन्छ त्यस्तो?
त्यो त हुन्छ। होइन, प्रायः के हुन्छ भने अब गीतहरूमा अब त्यही हुन्छ, अब एउटा न केही कुराहरू, एउटा स्टोरीहरू एउटा बनाएकै हुन्छ त्यसमा होइन, लुकेको हुन्छ।
हजुर।
त्यो बुझेर वर्डहरूको अब हरेक कुरा एकदम फिलिङ्समा गाउन सक्यो भने धेरै राम्रो हुन्छ। गाउँदा गाउँदै आफूलाई त्यो एकदम आउने कुरा हो। हजुर।
धेरै फिल चाहिँ व्यवहारिक जस्तो आफूलाई परेको भयो।
अब धेरै भयो भने पनि फेरि अब त्यही हो, तल हुन्छ ठिक्क।
हजुर। यति बेला कुन सुन्छौँ फेरि?
धनी सा धनी सा धनी सा सा नि सा ग म प नि ध नि ध नि ध नि ध नि ध नि ध उ सा ग म ध नि ए ए ए ए ए। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म। व्यथा बढ्छ चोट पनि अझै थपिन्छ, झन्झन मुटुमा आगो दन्किन्छ, नबुल्झेको घाउ बल्झिन्छ। Thank you.
लट्ठै पारिदिनु भयो। तपाईँ नेपाल आइडलमा प्रवेश गरेको हिसाबले मैले यो प्रश्न गर्दैछु, तपाईँलाई मनपर्ने सिजन 1 बुद्ध लामा र 2 रवि ओड मध्ये रोज्नु पर्यो भने अथवा तपाईँलाई कुन मनपर्छ?
हजुर हजुर। सिजन 2 को?
दुईटा मध्ये, जस्तो बुद्ध लामा र रवि ओड मध्ये।
सिजन 2 कुन कुन भन्नुभयो? हजुर, रवि सिजन 1 र सिजन 2 को जोड्नुभयो?
हजुर हजुर,
मलाई बुद्ध लामा।
बुद्ध लामा मनपर्छ।
हजुर।
किन त्यस्तो? रवि ओडमा के कमी पाउनुभयो?
होइन, त्यस्तो त मलाई कमी लाग्यो, किनभने म क्लासिकल उहाँले धेरै गाउनुहुन्छ बुद्ध लामाले, त्यही भएर मलाई मनपर्छ।
हजुर।
किनभने मलाई क्लासिकल धेरै मनपर्छ, त्यही भएर हो।
सिजन 1तिर फर्केर हेऱ्यो भने निशान भट्टराई र प्रताप राज सँगसँगै बुद्ध लामा हुनुभयो, त्यो तिनजनामा फेरि रोज्न पऱ्यो भने तपाईँ निशान भट्टराई हुनुपर्छ।
एकदम निशान भट्टराई। हजुर,
भोट हाल्नुभयो?
अँ हालेँ।
हाल्नु भएको थियो।
हजुर।
ल ठिक छ, यति बेला कुन गीत सुनाउनुहुन्छ फेरि?
भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरे हे बरे सालको पातको टपरी हुनी, हे बरे नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लाइको। Thank you.
यो टाइपको गीतको तपाईँलाई अफर आयो भने गाउनुहुन्छ कि गाउनुहुन्न होला?
एकदम हजुर, प्र्याक्टिस चाहिँ अब गर्नुपर्छ, गाउँछु।
गाउनुहुन्छ। पुरै टिपिकल लोकदोहोरी चाहिँ गाउन आउँदैन, गाह्रो हुन्छ है, हल्का मोडर्न टाइपको भयो।
पुरै त गाह्रो भयो। हजुर, एकदम
तपाईँलाई कतै कतै सुहाउने छ भने चाहिँ कोसिस गर्छु भन्ने लाग्छ तपाईँलाई।
एकदम हजुर।
यति बेला अलिक रोमान्टिक खालको आधुनिक पप अथवा कुनैबाट सुनाइदिनुहोस् न।
आधुनिक पप एड्रिन प्रधान।
आधुनिक पप तपाईँलाई हुन्छ, जुन सुनाउँदा पनि हुन्छ।
नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, हाँसी खुसी जिन्दगी, हाँसी खुसी जिन्दगी, चिन्ता चिन्ताले भरिदिन्छ, बर्खायामको मिठो निन्द्रा, बर्खायामको मिठो निन्द्रा, त्यसै त्यसै भरिदिन्छ, नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। Thank you.
अबका दिनहरूमा अनिसजीलाई कुन रूपमा देख्न सक्छौँ? जब पनि गर्छु भन्दै हुनुहुन्छ, जब गरिरहेकै देख्छौँ अथवा राम्रो एउटा गायक भएको देख्छौँ कि अरू केही व्यवसाय रोज्ने?
होइन, मेरो चाहिँ मेन भनेको अब मेरो लाइफ भनेको म्युजिक हो। म त्यसैको लागि म यहाँ यसरी स्ट्रगल गरिरहेको छु।
हजुर,
विराटनगर पनि 2 वर्ष जस्तो बसेँ, स्ट्रगल गरेँ।
रेकर्ड गर्ने योजना अथवा
अहिले छैन, म चाहिँ एकदम राम्रो एउटा सिङ्गर बन्ने मेरो सिकेर
धेरै सिकिसकेपछि दक्ष भएपछि गर्नुहुन्छ।
एकदम म्युजिक। हजुर,
जस तपाईँको भविष्य चाहिँ सिङ्गर नै हो, आर्टिस्ट नै बन्नुहुन्छ।
एकदम एकदम, म अरू केही गर्न सक्दिनँ।
अन्तिममा जाँदा जाँदै यो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई सबैलाई नमस्ते भन्न चाहन्छु। हेरिरहनु भएको हाम्रो यो जुन च्यानल हजुरहरूको,
हजुर, विभिन्न च्यानलहरू छन्।
हजुर विभिन्न च्यानलहरू छन्, सम्पूर्ण हजुरलाई मेन त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले बोलाउनु भयो मलाई, होइन, सानो एउटा कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै खुसी छु म।
हजुर,
र जति पनि हेरिरहनु भएको छ, हाम्रो कुन च्यानल भन्नुभयो?
Blue sky Nepal, Lakeside TV, Shivdarshan digital, धेरै छौँ हामी।
हजुर, यो च्यानलबाट धेरै धेरै अहिले जति हेरिरहनु भएको छ, अब मन परे नमन परे अब हुन्छ, हजुरहरूले के हजुर कमेन्ट हजुर सेयर एकदम।
मन परे लाइक गर्नुहुन्छ, कमेन्ट त प्रतिक्रिया भइहाल्यो।
अब हजुरहरूलाई के लाग्छ मनमा, मनले जे भन्छ त्यही गर्नु होला, त्यही भन्न चाहन्छु।
जाँदा जाँदै एउटा हार्ट टचिङ गीत सुन्छौँ तपाईँको, त्यस पछाडि हामी छुट्छौँ है त।
धन्यवाद। हजुर यो सङ चाहिँ अब आदरणीय सर
सेन्टिमेन्टल कुनै एउटा हृदय विदारक हुन्छ नि, हुन्छ।
शिव परियार सरले गाउनुभएको सङ हो। म चाहिँ एकचोटि उहाँलाई सर। तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। ओइलिएका रहरहरू पलाउँछन् कि फेरि, ओइलिएका रहरहरू पलाउँछन् कि फेरि, ओइलिएका रहरहरू पलाउँछन् कि फेरि, ओइलिएका रहरहरू पलाउँछन् कि फेरि। सम्झनाको असिनाले, सम्झनाको असिनाले चुटेपछि आयो, समयले जवानी यो लुटेपछि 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 आयो, समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च रङ्गमञ्च रङ्गमञ्च, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। Thank you,
तपाईँको बाँकी साङ्गीतिक यात्रा सफल रहोस्, अझै फराकिलो र बलियो बन्दै अगाडि बढोस्, यही शुभकामना सहित अहिलेलाई छुट्छौँ। धेरै धेरै धन्यवाद।
thank you.
आदरणीय दर्शक महानुभावहरू, अनिस परियारजीसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, जति सक्यो सेयर गर्नुहोला। यस्तै हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई तपाईँको माझमा प्रस्तुत गर्ने नै छौँ। तपाईँ कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भन्ने कुरा पनि हाम्रो कमेन्टमा लेखिदिनु भयो भने हामी ती पात्रहरूलाई निम्त्याउन र कुराकानीका लागि सहज हुनेछ। आजको यो भिडियोबाट महेन्द्र भण्डारी बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।